पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। कपिलबस्तु जिल्लाको सुद्दोदन गाउपालिका वार्ड नम्बर 5 सिबलवा गाउँमा नाली अव्यवस्थित हुँदा बाटैमा पानी जमेर अत्यन्त दुर्गन्धित भएको छ। त्यही फोहोर पानीबाट स्थानीयहरू आउजाउ गर्न बाध्य छन्। नाली जमेर सबै पानी बाटोमा आउँदा पनि कुनै पनि जनप्रतिनिधिको ध्यान यसमा जान सकेको छैन। हुँदाहुँदै त्यही फोहोर पानीमा किराहरू छ्यापछ्याप्ती देखिन थालेका छन्। यस सम्बन्धमा न त गाउँपालिका अध्यक्षलाई मतलब छ, न त उपाध्यक्ष, न त वार्ड अध्यक्षले मतलब छ। छेउछाउका घरहरूमा बस्ने मानिसहरू नाक थुनेर बस्न बाध्य छन्। उनीहरू विभिन्न रोगको सङ्क्रमणमा पर्दैछन्। यति हुँदाहुँदै पनि हाम्रो जनप्रतिनिधिको आँखा परेको छैन। स्थानीयहरू जनप्रतिनिधिबाट आक्रोशित छन्। उनीहरूको भनाइरहेको छ कि जसरी भए पनि जति सक्दो चाँडो नालीको व्यवस्थापन हुनुपर्छ। स्थानीय धीरेन्द्र मालीले भने यो फोहोर पानी यति गनाउँछ कि घरमा बस्न नसकिनेछ। बाटोमा निस्किँदा त्यही फोहोर पानीबाट हिँड्नुपर्छ, जसका कारण खुट्टा चिलाउने लगायतका रोगका सङ्क्रमण देखिएका छन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।